हाम्रो सामान चाहिँ आइपुगेछ नेपालबाट। यो एउटा सानो प्याकेज भयो, खै अब ठुलो हेरौँ। त अचम्मै त्यो ढोकामा राखेर हिँड्नु चाहिँ रिक्स हो नि। नेपालबाट आएको सामान यहाँ सिकुटी कति केजी हो भन्नु हौ मम्मीले? 3, 4, 5 केजी होला सुँगुरको सिकुटी। पहिला मासु निकालौँ। ए ल, सिन्की आएछ है, सुकुले पठाएको गुन्द्रुक।
के हो? मेसिन।
ए अँ, यो चाहिँ मेसिन लुगा।
के हो यो चाहिँ?
सिकुटी। मैले नै बिर्सेँ के के थियो त्यो।
के के हो? कपडाहरू मात्रै धेरै छ।
छोडिदिनु अहिले, यो भरे आफै मैले ओपन गर्छु। यहाँ मेरो लुगाहरू यस्तो मजाले प्याक गरेर पठाइदिँदो रहेछ नि त मिक्सरको। ल, सिकुटी कस्तो भयो है, कुहियो कि छैन? श्रे, यहाँ आऊ त, यहाँ आऊ न। ओहो, तेलै तेल भएछ त मासु त, बोसो त। ल, कुहिएको र ऱ्याप त मजाले गरिदिनु भएको रहेछ। लु, बोसो त कस्तो भएर आइपुगेछ हौ। कि भुटेर पो पठाइदिनु भएको रहेछ? ए, बोसो जस्तो हो नि, तर इ कस्तो राम्रो मासु त राम्रो भएर आएछ है। वाउ, यहाँ हेर त, यहाँ देखाउ त, डम्मी आएछ। कस्तो खाउँ खाउँ लागेको, खाउँ खाउँ लागेन? नेपालको सुँगुरको सिकुटी। मासु चाहिँ एकदम फ्रेस भएर आएछ है, एकदम खाउँ खाउँ लाग्दो। अनि गनाएको पनि छैन, कस्तो राम्रो भएर आएछ। धन्यवाद मम्मी बहिनीहरूलाई। ल खोला खोला खोला, के के छ त्यस्तो? पर्फ्युम हो यो, हाम्रो नेपालमै छुटेको पर्फ्युमहरू हो यो चाहिँ, पुरानो।
पर्फ्युम
अस्ति मैले यहाँ नयाँ नयाँ लिएको ऊ नै भएन, के अरे उडिहाल्छ क्या त्यो, खासै धेरै टिक्दैन।
निक। That's my okay.
ए कि कान्छी बहिनीले दिएको हौ मलाई, मिठो छ।
मिठो हुन्छ, कान्छी बुवाले नै दिएको होला।
वाउ, कस्तो मिठै मिठै लाग्यो त होइन?
मलाई थाहा छ, कान्छी बुवाले त्यस्तो पर्फ्युम लाउनुहुन्छ।
हो, त्यो त मेरो ऊ हौ, moisturiser cream.
Are you sure? यो
Yes, I am sure.
यो पनि म Unboxing गर्छु।
ल न त, यो चाहिँ मेरो फेसको मोइस्चराइजर है। यो चाहिँ मैले के भन्छ बानेश्वरमा रहेको स्किन केयर, कोरियन स्किन केयरबाट लिएको होइन। यसलाई 4000 कि कति भनिरहेको थियो हौ, 4000 होला यो। यसको खोइ प्राइस 500 ml भनेको छ यहाँ। मेड इन कोरिया अरे यो चाहिँ, मेड इन कोरिया। मैले चाहिँ कति 4000 जस्तो लाग्छ यसको प्राइस होइन। यो मोइस्चराइजर हो अनि मेरो स्किनमा फिट हुने खालको चाहिँ ड्राई स्किन टाइप अरे, sensitive and dry skin type. मैले चाहिँ यो लाउनु लागिरहेको छु है। यो दामी छ मोइस्चराइजर, राम्रो छ। ल यो भयो। अनि नेक्स्ट वान बेबी अर्को।
Oh my god, looks like
यो त मिठो लाग्छ नि, मिठो छैन?
Too much बास्ना। यो चाहिँ मेरो सनस्क्रिन होला।
यो चाहिँ फेभरेट है मेरो एकदम।
Hey. अब next, moving on to next.
हेलो, त्यो के हो?
मेरो क्रिम होला सायद। As I knew it.
तिम्रो क्रिम हो? ल फुपूलाई के भन्नुपर्छ? सेमो फुपूलाई,
मेरो क्रिमहरू।
सेमो फुपूले पठाइदिनु भएको।
Thank you. Thank you for this.
For this अरे सनस्क्रिन श्रेयाको लागि 50 प्लसको। ल दामी। के हो त्यो? त्यो नि हो?
म खोलेर हेर्छु।
ल त के हो? ऊ पनि गर न, ओम जय जगदीश हरे। खोइ भनेको ओम जय जगदीश हरे।
अम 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 त्यति मात्रै आउँछ।
ए यस्तो राम्रो छ। मेरो चाहिँ यस्तो यस्तो घन्टी चाहिँ दुईटा छ होइन, राम्रो राम्रो छ। अनि यहाँनिरमा चाहिँ धुँदाखेरि यो चाहिँ खिया लागेर पुरै चुडेर कता हरायो हरायो। यो डल्लो मैले राखिरहेको थिएँ, कहाँ हरायो हरायो, त्यही भएर त्यो डल्लोको लागि ल्याएको।
यो के हो?
ल है, आज चाहिँ हाम्रो सामान के अरे अर्को पनि आइसकेको छ अनि म तपाईँहरूलाई देखाउँछु के के सामान हो भनेर है। अनि हेर्नु न कस्तो क्युट छ क्या यो भोटो। अनि भोटो पनि कति कति सेट, 2 सेट। ए अँ टोपी, अनि यो पनि टोपी। यस्तो सफ्ट हुन्छ नि त, अनि राम्रो हुन्छ। यहाँ चाहिँ पाउँदैन, त्यही भएर मैले नेपालबाटै झिकाएको। यो पनि सफ्ट, कति 4 जोडी झिकाएको छु। यो चाहिँ अब अहिले सानैमा हुन्छ नि त, जन्मिने बित्तिकै लाउनलाई हुन्छ। अनि अर्को चाहिँ 2 साइज ठुलो 2 साइज सानो छ है। ए पनि सानो छ, सफ्ट क्युट छ होइन। यहाँ भिडियोमा हेर्दा चाहिँ कस्तो ठुलो देखाएको क्या, तर यो चाहिँ सानो छ है। एक महिनादेखि चाहिँ 3 महिनासम्मको लागि हुने भनेर त्यहाँ भनिराखेको हुनुहुन्थ्यो, बहिनीले भन्दै हुनुहुन्थ्यो। अनि यो खालको चाहिँ यहाँ नपाएको हुनाले गर्दा यो चाहिँ उतैबाट मैले झिकाएको। यो चाहिँ के हो, लालीगुराँस टाइपको, लालीगुराँस प्रिन्टको रहेछ। ए कस्तो राम्रो छ, सफ्ट। अब यसलाई एकचोटि टक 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 धुने हो, अनि त्यसपछि लगाइदिने। यस्तो छ, कस्तो क्युट हुने क्या यो बच्चाहरूको लुगा चाहिँ, साह्रै क्युट हुने। अनि यो चाहिँ मेरो लागि हो है, मेरो लागि यस्तो म्याक्सी सजिलो हुन्छ नि त लाउनलाई, त्यही भएर। अनि यो पनि एउटा, यो घटाइदिनै बिर्सेछ भन्दै हुनुहुन्थ्यो, तर घटाउनु पर्दैन, ठिकै हुन्छ जस्तो लाग्यो है बहिनी। ल बहिनीले मम्मी अथवा घरबाट पठाइदिनु भएको भनौँ न, नेपालबाट। यहाँ चाहिँ अनि यो चाहिँ बेबी सुताएर के भन्छ, यो बेबी पोको पारेर बोक्ने, यसलाई खै के भन्छ थाहा भएन। मेरो बेल्ट हो यो चाहिँ, पछि लाउनुको लागि सजिलो हुन्छ भन्दै हुनुहुन्थ्यो। यो चाहिँ जति पनि तन्किन्छ है। सेम खालको रहेछ कि क्या हो, कतिवटा तिनवटा पठाइदिनु भएको छ क्या हो, कि यो चाहिँ सेटमै लाउने हो? पहिला यो भित्रबाट लाएर त्यो बाहिरबाट लाउने हो कि के हो खास? यति लामो छ है।
यहाँ यस्तो छ, ए यस्तो छ बेल्ट। पहिला पहिला त पटुकीहरू कस्थे है, अहिले पटुकी कस्ने चलन पनि गयो। यतातिर चाहिँ मैले के भन्छ यो चामलको पिठो नि क्या मसिनो कनिका जस्तो बनाएर पछि औषधि बनाउनलाई पुवा जस्तो बनाएर खानुलाई ल्याएको थिएँ। यो कहाँ फुटेछ, झरिरहेछ। यो चाहिँ बनमरा है। अस्ति हाम्रो भाइको बिहेमा चाहिँ पहाडबाट आउनेले ल्याइदिनु भएको थियो घरमा, अनि मैले यता पनि लिएर आएको। यस्तो खालको दालहरू चाहिँ पाउँदैन नि त यहाँ, त्यही भएर यहाँ नपाउने चिजहरू चाहिँ मैले नेपालबाट ल्याएको। यो चाहिँ हाम्रो पहाडतिर फिलिङ्गे भन्छ है, यस्तो हुन्छ। त्यो कस्तो ऊ भयो फिलिङ्गे। यसको चाहिँ अचार बनाएर खानु एकदम मिठो हुन्छ। नेपालीमा फाँदो, ए सरी के भन्छ हौ, लिम्बू भाषामा फाँदो भन्छ है। यो चाहिँ फिलिङ्गे हो। अनि यहाँ कोदोको पिठो पनि लिएर छु। कोदोको पिठो चाहिँ के भन्छ, यहाँ पाउनु त पाउँछ कि नेपाली मार्केटमा, तर कस्तो नमिठो बास्ना आउँछ क्या त्यो, खै अर्कै खालको बास्ना हुन्छ। त्यही भएर चाहिँ मैले यहाँ नपाउने चिजहरू चाहिँ ल्याएको। अनि यो चाहिँ घरबाट हालिदिनु भएको गुन्द्रुक हो। अनि उता ठुलो दिदीले, आसामी ठुली दिदीले नै पठाएका थिए, त्यो चाहिँ उता भित्र अघि लगिसकेँ, त्यो चाहिँ डिब्बामा छ होइन। अनि यस्तै यस्तै सामानहरू आयो। अनि त्यहाँबाट यो सामान आउनु चाहिँ कति 9-10 दिनमा आइपुग्छ भन्ने कुरा थियो। पछि फेरि अब हामीले नि के त्यो एड्रेसहरू दिँदा के भन्छ ढोका नम्बरहरू, ढोकाको लक चाहिँ हालिदिनु पर्ने रहेछ कि क्या त्यसमा, तर ढोका नम्बर पिन नम्बरले गर्दाखेरि चाहिँ ढिलो आयो भन्ने कुरा भएर चाहिँ यहाँ चाहिँ लगभग 13-14 दिनमा मात्रै घरमा आइपुग्यो। अनि अघि कामबाट आउँदा त पुरा ढोकामा छोडिदिएर गएको रहेछ क्या सामान त। अनि अर्को लास्टमा यो पनि छ है, यो चाहिँ पछि बेबीहरूको बेडमा ओछ्याइदिने। यो बेबी के भन्छ हौ यसलाई, के लेखेको छैन त हौ, ए युरिन प्याड फर बेबी अरे। नेपालबाट के के आयो भनेर पनि हामीले खोलेर हेरिसक्यौँ। सबै राम्रो राम्रो आएको छ। एउटा पिङ्क कलर, एउटा चाहिँ ब्लू कलरमा छ है। ल सबै कुराहरू आइपुग्यो। ल सबैजनालाई अनि धेरै धेरै धन्यवाद, मम्मी बाबा बहिनीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अर्को एउटा प्याकेज आइसकेको छ। यो चाहिँ हामीलाई लिबेरोबाट चाहिँ पठाउनु भएको हो। यसको लागि पनि अब हामीले अप्लाई नै गर्नुपर्ने हुन्छ होइन। अनि मैले नि अप्लाई गरेको थिएँ त्यहाँ एकजना बहिनीसँग। अनि यहाँभित्र चाहिँ के के सामान छ म तपाईँहरूलाई देखाउँछु है। मैले नि अब देखेको छैन नि त, फर्स्ट टाइम हो मेरो लागि पनि। अनि त्यही भएर ए यस्तो यो एउटा कार्ड हुँदो रहेछ होइन, यो एउटा कार्ड। अनि यो चाहिँ के भन्छ, यो पनि एउटा बुक रहेछ। यहाँभित्र चाहिँ अब हामीले कसरी चाहिँ बच्चाहरूलाई चाहिँ राम्रोसँग केयर गर्न सक्छौँ भन्ने सबै जानकारीहरू, कसरी केयर गर्ने भन्ने खालको रहेछ होइन। यो एउटा बुक भयो, यस्तो छ। अनि त्यसपछि अरू के के छ हेरौँ न। अनि ए यस्तो रहेछ है, यो पनि एउटा डाइपर। अनि ए यो चाहिँ वाइफाई के अरे सुपर सफ्ट बेबी वाइप भनेको छ, यो एउटा। अनि यो लिबेरोकै प्याड। त्यसपछि के के छ अरू, ए यहाँ बेबी ओइल पनि रहेछ। अरू बेबी वास, यो चाहिँ के अरे नुहाइदिने। अनि के छ यसमा, एउटा सानो प्याड पनि रहेछ यसमा है त। यति आउने रहेछ है अहिलेको यो लिबेरोको होल प्याकेजभित्र चाहिँ। ब्याग चाहिँ यस्तो छ। यो चाहिँ पछि त्यो हामीले बेबी सिटरमा टक्क यसरी झुन्ड्याएर सामान हालेर हिँड्ने पनि भयो। अनि पहिलाको गएको वर्ष चाहिँ अलिक धेरै सामान दिने थिएछ, कार्डहरू के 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 हो त्यस्तो पनि देखिरहेको थिएँ मैले भिडियोमा चाहिँ। तर यो साल चाहिँ 2026मा चाहिँ यति सामान आउने रहेछ है। ल बेबीहरूलाई यो चाहिँ फ्रीमा हो होइन। अझै अरू अरू पनि के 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 भन्छ हामीले अप्लाई गर्नु जानेको भए चाहिँ पाउँथ्यो फ्रीमा होइन। अनि त्यो चाहिँ मैले अप्लाई गर्नु जानिनँ, त्यही भएर यो लिबेरोको चाहिँ सजिलो पनि थियो। अनि अप्लाई गरेको एकजना बहिनीसँग टक्क सामान पनि आयो। एउटा कोड हुन्छ बारकोड, त्यो लगेर चाहिँ पसलमा देखायो भने टक्कसँगले यो सामानहरू दिन्छ है त। यो चाहिँ सब फ्रीको सामान हो न्यू बेबी ममहरूको लागि यो चाहिँ। ल यति नै लिबेरोबाट चाहिँ। अब अर्को एउटा नै अप्लाई गरिरहेछु। अब हेरौँ आयो भने म तपाईँहरूलाई देखाइहाल्ने छु।
यो के हो?
ए खै बेबीहरूलाई खेलाउने एउटा पाउँदो रहेछ। ल है मेरो चाहिँ यहाँ फेरि आज नै अर्को एउटा प्याकेज आइसकेको छ। यो चाहिँ के अरे हाम्रो फ्रीमा हो होइन, बेबी बक्स भनेर चाहिँ। अनि यो पनि अस्ति मैले अप्लाई गरेको थिएँ भनेको थिएँ नि त तपाईँहरूलाई। अनि बेबी बक्समा चाहिँ के के दिँदो रहेछ म तपाईँहरूलाई देखाउँछु है त। के अरे बेबी बक्स डाइपर दिँदो रहेछ है। कस्तो ल एउटा बेबी बक्सबाट डाइपर दिएको छ है, यस्तो छ। अनि अर्को ए के हो दुईवटा डाइपर, यो लिबेरो, यो चाहिँ अस्ति पनि दिएको थियो, फेरि योमा पनि दिँदो रहेछ है, यो बेबी बक्समा नि पाउँदो रहेछ है त। यो नि दुईवटा डाइपर, ल ल यो चाहिँ दुईवटा बेबी बक्सबाट आएको। अनि के हो यो चाहिँ, यो चाहिँ एउटा सेनिटाइजर रहेको छ। अनि ए यस्तो छ है त, यो भयो। ए त्यो चाहिँ दुई सेट दिँदो रहेछ है। यो चाहिँ यस्तो छ। ए यसमा पनि खेलाउने सामानहरू दिँदो रहेछ, खेलाउने सामान छ यहाँभित्र। अनि ए के के खेलाउने सामान भनेर चाहिँ यहीँभित्र रहेछ। म यहाँ राख्छु है, देखाउँछु तपाईँहरूलाई। यस्तो हुने रहेछ है त। ल यासिनु ल, यो चाहिँ हामीलाई 20 रुपियाँको कार्डको ऊ हुँदो रहेछ है। यो चाहिँ 20 रुपियाँको कार्ड दिँदो रहेछ है हामीलाई यो बेबी बक्समा चाहिँ। यसरी कस्तो उल्टो देखिँदो रहेछ है। अनि यो कार्डहरू भयो, कोड। अनि त्यो बेबीलाई कसरी टेक केयर गर्ने सबै तपाईँहरूले यहाँभित्र देख्नु सक्नुहुनेछ यस्तरी है। अनि यो चाहिँ भइहाल्यो। अब यति नै रहेछ है, यति नै रहेको छ। बेबी बक्समा नि पो राम्रो राम्रो सामान दिँदो रहेछ, मलाई थाहा थिएन नि त। 20 रुपियाँको गिफ्ट पनि भयो। ल यति दिँदो रहेछ है त, यो भइहाल्यो। मैले अब अहिले नै चाहिँ किन्दिनँ यो डाइपरहरू, किनभने यतिले हस्पिटल लानु पुग्छ।
अनि यो चाहिँ मैले कति 3 पिस छ होइन। यो चाहिँ बेबीलाई खाना खाँदा अर्को खालको नि छँदैछ, अनि यो खालको पनि कपडा सफ्ट हुन्छ भनेर चाहिँ 19.95को सेल लागेर चाहिँ 15.95मा लागेको रहेछ है। यो 3 पिस हुँदो रहेछ। मैले यो चाहिँ आफैले किनेर ल्याएको। ए खाना खाँदा लगाइदिने यो बेबी बोय हो नि त, त्यही भएर पिङ्कहरू यताउता चाहिँ नल्याएको। अनि अर्को मैले सक्स पनि ल्याइदिएको छु। यो यसमा के भन्छ यस्तो यो गम भएको क्या, यस्तो भयो भने चाहिँ सजिलो हुन्छ लगाइदिनु। अनि यसको पनि 10 युरो अरे यतिलाई, कति 1 2 3 4 पिस छ, 10 युरो। अनि यो चाहिँ मैले दुधदानी पनि ल्याएको छ। यो चाहिँ सानोबाट छ होइन, अहिले चाहिँ सुरुमा यसो काम चलाउ मात्रै, तर मैले चाहिँ यो रबरको ल्याएको छु। खासै रबरको भन्दा नि सिसाको राम्रो हुँदो रहेछ क्या, मैले पछिबाट बुझ्दाखेरि यो नि सफ्ट छ, त्यहीँबाट ल्याएको। लास्टेन तार्बिके भनेको चाहिँ त्यो बच्चाहरूको यस्तै सामानहरू पाउने ठाउँबाट। यो नि सस्तो, कति मात्रै पो थियो यसलाई त 2.90 मात्रै थियो, सस्तो। यसलाई 3.90 प्राइस चाहिँ छ। यो चाहिँ अलिकति ठुलो, यसो चेन्ज गरेर दिनु मिल्छ नि त। अनि यो चाहिँ यस्तो छ, तर मैले चाहिँ अब पछि यो अहिले केही समय काम चलाउको लागि हो, पछिबाट चाहिँ मैले यो ग्लासको लिनु पर्यो क्या, सिसाको, त्यही सेफ्टी हुन्छ, राम्रो हुन्छ भन्ने मैले भिडियो हेरिरहेको थिएँ। फेरि अघि किन्ने बेलामा चाहिँ बिर्सेछु पनि क्या, त्यही भएर यस्तो ल्याएको हो। ल यो चाहिँ 250 एमएलको, यो ठुलो, सानो चाहिँ 150 एमएलको, यो चेन्ज गरेर दिनु मिल्छ भनेर। अनि त्यति नै आजको। अनि यो चाहिँ लास्टेन तार्बिके भनेको चाहिँ यो फ्रीको है, फ्रीमा आएको सामान भनौँ न। यो चाहिँ अझै त्यो हामीले अरू अरू कुन कुन एपमा गएर होइन मजाले अप्लाई गऱ्यो भने त कति धेरै सामान फ्रीमा आउने, कुनै 50%मा आउने, त्यस्तो त्यस्तो रहेछ। तर मलाई चाहिँ त्यो अप्लाई गरेको थिएँ तर आएन क्या, सायद भएन होला, त्यही भएर चाहिँ यस्तो राम्रो सुविधा छ है त। अब जो पनि फिनल्यान्डमा बस्नुभएको छ होइन, उहाँहरू त सबैजनालाई थाहा छँदैछ। अनि त्यति नै हो, अब अरू त खै खासै केही पनि छैन। अनि आजको हाम्रो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? अलिकति लामो चाहिँ भयो, अनि हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। अनि बाई बाई, नमस्ते।